Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद समाधान गर्न कम्युनिस्ट पार्टीमा प्रमुख राजनीतिक इकाइ मानिने स्थायी कमिटी असफल देखिएको छ। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरूको बाहुल्यता रहेको स्थायी कमिटिको बैठकले अहिले देखिएको विवादमा ठोस निष्कर्ष दिन नसक्दा पार्टीभित्रको गतिरोध लम्बिएको छ। असार 10 गतेबाट सुरु भएको कमिटिको बैठकमा धारणा राख्ने अधिकांश सदस्यले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सरकार र पार्टी दुवैबाट असफल भएको भन्दै उनको राजीनामा माग गरेका छन्। ओलीको राजीनामा मागका कारण स्थायी कमिटिको बहस पेचिलो बनेपछि प्रधानमन्त्री ओलीले बैठक पन्छाउँदै आएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरू ओलीलाई कम्तीमा दुई मध्ये एक पदबाट हटाउन जोड गरिरहेका छन्। तर ओलीले आफू कुनै हालतमा पनि पद नछाड्ने बताएपछि विवादको गाँठो कसिएको हो। यसबीचमा दुई अध्यक्ष र माधव नेपाल सहितका बैठक भए पनि नेताहरूबीच कुनै सहमति जुटेको छैन। नेताहरूबीच सहमति पनि हुन नसक्ने र बैठकमा बहस पनि हुन नसक्ने स्थिति भएपछि स्थायी कमिटी सदस्यहरूले फरक फरक समूह समेत बनाएर सक्रियता देखाइरहेका छन्। तर दोस्रो तहका नेताहरूले बनाएका ती समूहले पनि नेताहरूलाई कुनै दबाब दिन सकेका छैनन्। 11 जना स्थायी कमिटी सदस्यहरूको एउटा र 20 जना सदस्यहरूको अर्को समूहले बीचमा सक्रिय भए पनि ती समूहले कुनै नतिजामूलक पहल गर्न सकेका छैनन्। शीर्ष नेताहरूबीच सहमति नभएपछि असन्तुष्ट पक्ष वा कुनै पनि समूहले स्थायी कमिटीमा निकासका लागि कुनै वैकल्पिक प्रस्ताव पेश गर्न पनि सकेका छैनन्। सहमति जुट्न नसकेपछि बहुमतबाट निर्णय गर्न कुनै कमिटीमा प्रस्ताव पनि लैजान सकेका छैनन्। प्रधानमन्त्री ओली, कार्यकारी अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री नेपालसहित बिहिबार भएको बैठकमा अब विवादका विषयलाई लिएर केन्द्रीय कमिटीमा आउन त भन्ने सहमति भएको बताइएको थियो। तीन नेताहरूको बैठकपछि असन्तुष्ट पक्षको खुमलटारमा भएको भेलामा पनि अहिलेका विषयमा केन्द्रीय कमिटीमा बहस गर्नेबारे छलफल भएको थियो। प्रधानमन्त्री ओलीले पनि आफूमाथि बैठक छलेको भन्दै लागेको आरोपलाई केन्द्रीय कमिटीमै गएर सामना गर्न तयार रहेको जानकारी आफू निकट नेताहरूलाई दिएका थिए। भोलि कुनै न कुनै रूपमा केन्द्रीय कमिटीको बैठकमा जानुपर्ने हुन्छ अनि बैठक छल्यो भन्ने आरोप पनि लगाएका छन्। ओलीसँग हालै भेट गरी कुराकानी गरेका एक मन्त्रीले भने स्थायी कमिटीको साथीहरूले के भन्छन् भनेर थाहा नै छ, त्यसैले एकैपटक केन्द्रीय कमिटीको बैठक नै सामना किन नगर्ने भनेर जान लागेको हो। एक स्थायी कमिटी सदस्यले भने नेताहरूको रवैयाका कारण आफू मात्र नभई स्थायी कमिटीलाई पनि पङ्गु र असफल बनाएको काम भएको बताएका छन्। हामी केही सदस्यले यो असन्तुष्टि पनि नेताहरू समस्या राखेका छौँ। उनले भने उनले स्थायी कमिटीले ठोस निर्णय वा प्रस्ताव लिएर मात्रै केन्द्रीय कमिटीमा जानुपर्ने बताएका छन्। बिना प्रस्ताव जानु भनेको स्थायी कमिटी केही होइन, दुई अध्यक्षबीचको निर्णय मात्रै सबथोक हो भन्ने मान्यता स्थापित रहेको ठहर छ। नेपाल निकट ती सदस्यले भने यो विषयलाई हामीले अध्यक्ष प्रचण्डसँगको सामूहिक वा एक्ला एक्लै भेटमा समेत भनेका छौँ। स्थायी कमिटीको बैठकमा अनिश्चितता र नेताहरूबीचको किचलोबाट वाक्का भएर स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले शुक्रबार सामाजिक सञ्जालमा लेखे, लाजै मार्दै भो अब त। केन्द्रीय सदस्य विष्णु रिजालले पनि स्थायी कमिटीले सके सहमति गर्ने नभए निर्णयका लागि कुनै प्रस्ताव लिएर मात्रै केन्द्रीय कमिटीमा जानुपर्ने बताउँछन्। पार्टीको राजनीतिक नेतृत्व भनेको स्थायी कमिटी हो र आगामी दुई दशकसम्म नेतृत्व गर्ने पनि स्थायी कमिटीबाटै हो। रिजालले भने स्थायी कमिटीले एकताको सन्देश दिने प्रस्ताव तयारी गरी केन्द्रीय कमिटीमा आउनुपर्छ, त्यसो गर्न नसके स्थायी कमिटी असफल भएको ठहरिने उनको भनाइरहेको छ। त्यसो त स्थायी कमिटीको बैठकमा सुरुवात नै असमझदारीबाटै भएको थियो। दुई अध्यक्षबीच असमझदारीका बीचमै सुरु गरिएको यो बैठकको उद्घाटन पार्टीको प्रचलन अनुसार अध्यक्षको राजीनामा प्रतिवेदन समेत पेश गरिएको थिएन। दुई अध्यक्षबीच सहमतिका आधारमा पार्टीका निर्णयहरू गर्ने भन्ने दुई पार्टी एकीकरण गर्दा अवलम्बन गरिएको आधारमा नै असफल भइसकेको अर्को एक सदस्यले बताए। यो अवधारणामा कुनै वैधानिकता व्यवस्था पनि होइन र यो असफल सिद्ध भइसक्यो, स्थायी कमिटी सदस्य युवराज ज्ञवालीले भनेका छन्। उनले पार्टीमा कुनै पदाधिकारी भन्दा पार्टी कमिटी नै शक्तिशाली हुने बताएका छन्। अहिलेको विषयअनुसार विधानअनुसार सबैभन्दा शक्तिशाली निकाय केन्द्रीय कमिटी नै हो, त्यसैले विधान पनि बनाइएको हो, अध्यक्ष पनि त्यसैले बनाएको हो। उनले भने पछि उपाध्यक्ष पनि त्यसैले विधान संशोधन गरेर थप्यो। केन्द्रीय कमिटीको पास नगरेको भए ती कुनै कुराले वैधानिकता नपाउने उनको तर्क छ। उनले पार्टी प्रमुखमा कुनै भिटो पावर नभएको बताउँदै ती दुई अध्यक्षभन्दा ठूलो सचिवालय त्योभन्दा स्थायी कमिटी र त्योभन्दा पनि शक्तिशाली केन्द्रीय कमिटी रहेको बताए। तिनै कमिटीहरूबाट समाधान खोजिनुपर्छ उनले थपेका छन्।